Guys, welcome back to my YouTube channel. हामी आज म छु हाम्रो घरमा, अर्थात् तेह्रथुम जिल्ला म्याङलुङ नगरपालिकामा छु। म चाहिँ यहाँ ब्याकग्राउन्डमा देखिरहेको चाहिँ हाम्रो घर हो। आजको यो भिडियोमा हाम्रो बारीमा के के छ, खासमा अहिले केही छैन, तर पनि अब घर आएको बेला के के छ भनेर देखाउन भन्दा नि आफू काठमाडौँ गएपछि फेरि अथवा पछि नै पनि हेर्न हुन्छ भनेरलाई यस्तो यस्तो रोप्थ्यौँ अथवा रोप्छौँ भनेर हेर्न हुन्छ भनेर मैले यो भिडियो बनाउन आँटिरहेको छु हैन। अनि अहिले चाहिँ दसैँ सकेर दसैँ पछाडि छ, तिहार अगाडि छ, यो समय हो। यहाँ हाम्रा साना साना पाहुना मान्छे हुनुहुन्छ। यहाँ हेर्नु त, हेर्नु भनिदिनु मम त हो कि यता हेर्देऊ न, लुक्यो लुक्यो ल ल। यी हाम्रा साना भाइ हुन्, उहाँ चाहिँ नमान्ने रे भिडियोमा। यिनी चाहिँ हाम्री सानी बुइनी हुन्। बोलाउ, हेलो भन।
हेलो।
लु भन त एकछिन, के भन्छ हेलो गाइज भनिदेऊ न।
हेलो दाइ।
अनि म माम खाँदैछु, अघिदेखि खाइरहेको छु होइन। ल आज चाहिँ म बारीमा जाँदैछु, म काम पनि छ खासमा, म घाँस काट्न हिँडेकी मान्छे झल्यास्स सम्झेर लु अब चाहिँ म भ्लग बनाउँछु नि त भनेर हिँडेकी मान्छे हो। यो तिहारको फुल यसरी ढक्कमक्क फुल्न थालिसकेको छ। अहिले फेरि देखाउँछु म आएर। अब म ब्याक क्यामेरा गरेँ ल, देखाउँछु कि मलाई हेरिरहन त मिलेन होला है। हाम्रो चाहिँ यहाँको सबभन्दा स्पेसल भनेको चाहिँ सुन्तला हो। यहाँ सुन्तला राम्रोसँग फल्छ। यहाँ खोर्सानी फलेका छन् यस्तो मजाले, यसरी खोर्सानी फलेका छन्। तर यो पानी परेपछि कुहिहाल्छन्, के भएको योहरू, के रोग लाग्यो हो। अब यो भिडियो भाइरल भएर सबै देश खाएर यहाँ के अरे यो के के रोग लागेको पत्ता लाग्छ भन्ने त आश नगरौँ, तर पनि यस्तो यो के भएको। अनि यो यस्तो टिप्दाखेरि यो यसरी कुहिरहेको छ कि यहीँ फलिरहेको छ एकपट्टि, अनि यो गिलो हुने कि यो त्यस्तो खालको के के रोग लागेको देखिरहेको छु म चाहिँ। अनि हाम्रो यो तरुलको बेलो हो, तरुल फल्छ अब माघे सङ्क्रान्तिभन्दा अगाडि नै फल्छ, फल्न थाल्छ। अब तिहार पछाडिदेखि सुरु भइहाल्छ खानलाई। अनि इस्कुसको यो देखेका सब इस्कुसको ज्याङ हो। सुन्तला चाहिँ एकदम धेरै हुन्छ हाम्रोमा, बोडी फल्न थाल्दैछ नि यहाँ। अब फेरि देखाउँछु ल। त्यसपछि यसरी सुन्तला फलिरहेको छ यहाँ चाहिँ। यो चाहिँ घर मुनतिरको बारी हो। यहाँ एउटा घिरौला पनि फलेछ। यो बरेलाको बोट हो। यसपालि हाम्रो बरेलै फलेन त अरे। यहाँ बरेला यसपालि हाम्रो फल्दै फलेन छन्, पहिले पहिले कति धेरै फल्थे। अनि हाम्रो सुन्तलाका बिरुवा यी सार्न बाँकी होला नि कागती सुन्तला। यहाँ के रोप्नलाई रेडी गर्नुभएको हो? हामी त बल्ल बल्ल आउँछौँ अनि थाहा नै हुँदैन रहेछ, बिर्सिसकेछ। अब यो तरुल भइहाल्यो, यो सुन्तला हो। यस्तो मजाले यस्तरी फलेका छन्। अहिले भनेको असोज भयो, अब मङ्सिर अन्तिम पुसतिर लाग्छन्। ल मम्मी, यो भ्लग हो है। आज म खासमा काम पनि गर्न आएकी हुँ, यहाँ भिडियो आएका बेला बनाऊँ न त भनेर अचानक आयो। अनि खोर्सानीको बोट पनि राम्रो छ, फलेको पनि यतिको फलेका हुन् नि होइन, मजाले फलेका छन् नि यसरी। तर प्रब्लम is त्यही कुहिहाल्यो, कुहिहाल्छ। यसको त बरु ठिकै रहेछ। कुनै कुनै चाहिँ यस्तो पाकेको अनि टिपेपछि त्यो फ्यात्त भइरहेको के। यो करेला यसरी करेला, साना खालका करेला, ठुला खालका नि मासतिर छन्। झारै झार भइरहेछ घाँस घाँस। यहाँनिर हाम्रोमा खासै कोला फल्ने खाने भन्ने त खासै थाहा हुँदैन, तर नि छन चाहिँ छ। बोट चाहिँ सुन्तला हो हाम्रो, एकदम जता फर्क्यो सुन्तला सुन्तला। यो कच्छुको बोट हो। कच्छु चाहिँ म चाहिँ बारीमा पुगेको थिएँ अनि घाँस लिएर घर आउनु परिहाल्यो। अनि त्यहीँबाट कन्टिन्यू भएन। अनि म घर आएपछि फेरि सुरु से सुरु करेङ्गेवाला फिल आयो। अनि अब म यहाँदेखि पहिले यता हुने घर वरिपरि देखाउँछु अनि सिधै तल गएर सब बारी देखाउँछु भन्ने लाग्यो। म देखाउँछु ल। यताबाट हाम्रो घरमा आउने बाटो हो। यहाँ हाम्रा फुल छन् अलिअलि, कता रल पल म देखाउँछु ल ब्यागबाट। ल।
यी फुलहरू एकदम फुल्न तयारी अवस्थामा भइरहेका छन्, तर फुलेका छैनन्। यो चाहिँ सयपत्री भन्दा पनि अर्को खालको फुल हो। यो भनेको गेट फुल भन्थ्यौँ हामी चाहिँ, यसको अङ्ग्रेजी नाम चाहिँ थाहा छैन बाई the way. अनि यस्तो छ है सारा यो चाहिँ हाम्रो घर हो। यस्तो छ फुलबारीमा सर। अनि यहाँ हाम्रा बच्चाहरू माथि छन्। यो माथि देखेको सुन्तला चाहिँ हाम्रो होइन, बाई the way काकाहरूको हो। त्यहाँ डिलदेखि मुनि चाहिँ हाम्रो हो होइन। अनि यहाँबाट तल तल अहिले त रुखले छेलिएको छन्। जस यहाँबाट देखेका धेरै जसो रुखहरू चाहिँ सुन्तलाका हुन्। अनि म देखाउँदैछु। अब घरभित्र त किन देखाउनु र, कस्तो छ र बाहिर नि कस्तो छ, तर पनि जस्तो छ त्यस्तै छ। यो सुन्तलाको रुख हो। गफ गर्दा गर्दै म फेरि भुलिदिन्छु है। यो पनि सुन्तलाको रुख हो। अनि यो देखेको चाहिँ यो इस्कुस भएको चाहिँ खासमा यो चाहिँ नस्पतिको रुख हो, तर खासै अब नस्पति खाने मान्छे पनि छुइनँ, बरु इस्कुसकै झ्याङ लागोस्, खोले पकाउन त हुन्छ भनेर। इस्कुसको झ्याङ होइन भनेर प्रमाणित गर्नुहोस् भनेर कसैले भन्न पाउनुहुन्न। हो, यो इस्कुसकै झ्याङ हो। सुन्तला यसरी हाम्रो चाहिँ यता फर्क्यो सुन्तला, उता फर्क्यो सुन्तला। हाम्रो यहाँ बाख्रा छन्, खतरा खतरा पो छन् त। खोइ हेर हेर गाइजहरू चिल्ला चिल्ला बाख्रा छन्, छवटा बाख्रा छन्। एउटा यहाँ गएर बसेछ। बाख्रा खसी सब छन् हाम्रोमा। अनि यहाँ जुनारको बोट, जुनार फलेका छन् अनि पाकेका पनि छन् कस्तो मजाले। तर कस्तो घाँटी दुखेको छ यति बेलै घाँटी दुख्यो। यो माथि पनि यो देखिएको सबै यो काभ्राको रुख हो खासमा चाहिँ। यो सबै इस्कुस रोपेको छ यसरी। हाम्रोमा इस्कुसको खानी जस्तै जस्तै भयो। यहाँनिर चाहिँ आल्चाको रुख हो कि यहाँ कस्तो मजाले फलेको हुन्छ वैशाख जेठको बेलामा होइन। अनि यो तरुल हो, यो बोडी हो, त्यति फलेको रहेन रहेछन्। यहाँ फर्सीको गट्टा लाग्दै रहेछ। यसरी फर्सी फलेर हाम्रो जताततै फर्सी हुन्छन्। अनि यो चाहिँ यो कोदो हो। खासमा यो मैले बनाएको भ्लग हेर्ने सबैलाई यो हाम्रै घरका मान्छे त हुनुहुन्छ, थाहा छँदैछ के के हो भनेर, चिनाइ त रहनु पर्दैन। तर पनि यो कोदो बारी हो। यहाँ सुन्तला, यहाँ चाहिँ सुन्तला अलिक सानै सानै छन्। यो अम्बकको बोट हो। अनि यहाँ चाहिँ अम्बक फल्छन्। यसपालि चाहिँ काट्यौँ अनि त्यही भएर छैन। यो कोलाको बोट हो। खासै धेरै कोला चाहिँ अब हाम्रो त्यस्तो गर्मी होइन नि त। यो सबै ऊ हो है, इस्कुस हो है, इस्कुस नभने नै चिनिन्छ। अनि हाम्रो खासै गर्मी नै पर्दैन, जाडो नै पर्दैन नि त। त्यही भएर अम्बक एक अम्बक होइन कोला चाहिँ त्यति धेरै गर्मीमा हुने हो नि त। अनि त्यति धेरै हुँदैन के, फल्दैन। कोदो सबै लडेछ। अनि कस्तो दुईतिरै नदेखिने कि क्यामेराले। हाम्रो पोखरी हो, पोखरी मतलब प्लास्टिक पोखरी हो। पानी पनि पुरै लेउ लागेर अर्कै देखिँदो रहेछ यति बेला त। यो चाहिँ हाम्रो सुन्तला हुँदी पानी हाल्नलाई, बिरुवामा के के रोपेका बेला हाल्नलाई यो पोखरी हो, प्लास्टिक पोखरी। यो जमाएको भनौँ न, यो पौडी खनेर प्लास्टिक लाएर जमाएको पोखरी ल। अनि यहाँ कोदैबारी छ। यो चाहिँ दारिमको होला, दारिम हो कि अनारको बोटो, फलेकै छैन, थाहा नै छैन। अनि यहाँ माथि चाहिँ मेलको रुख छ कि, अनि कस्तो मजाले काकाहरूको। अनि यहाँबाट गुटुङ टुङ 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 यहाँ आइपुग्छन्। अनि त्यो के गर्नु, त्यो मेल खान्नौँ, उहिले सानामा चाहिँ खान्थ्यौँ। यो चाहिँ यो के पो बिमिरो हो, यो कि बिमिरो हो कि त्यो कागती, के कागती भन्छन्, तराईको कागती हो कि हुन चाहिँ हो, बिमिरो जस्तो छ यसो पात हेर्दा चाहिँ। अब यहाँ घाँस छ, यता हुँदै नि हाम्रै हो, यता तामा हुन्छ बाँसको, अब अरू के देखाउनु। यता अमृसोहरू छ। अनि यो चाहिँ यो आरुको रुख हो कि, अनि यो वैशाखे आरु, अनि यस्तो मिठो फल्छ। अनि उहाँ चाहिँ काठमाडौँमा चाहिँ 300 रुपियाँ केजी थियो। अनि यहाँ घरमा चाहिँ कसैले खाने मान्छे नि कोही थिएनन्, अनि हामीले किनेर खाएको कि चित्तै बुझ्दैन रह नि त। अब आफ्नो घरमा यहाँ छ अनि खाइरहेको फल अनि नखाइकन कसरी चित्त बुझाएर बस्न सक्नु भन्ने कुरो हुन्छ।
सबै कोदो लडेर यहाँ सबै बुवाले बाँध्नु भएको छ। यता तल्लो तल्लो घरमा पनि त्यस्तो छ। खासमा मलाई काम गर्न बितिसक्यो, यो सुर चढिगयो, सम्झी त हालेँ भनेर गर्न थालेको, बितो बितो यस्तो छ है, यस्तो छ, यस्तो छ। यहाँबाट हेर्दा ऊ माथि चाहिँ हाम्रो सपनाकाली मन्दिर देखिएन कि यहाँबाट, जे होस् यहाँ सपनाकाली मन्दिर हुनुहुन्छ। यो माथि देखेको हाम्रो कान्छो काकाको घर हो, हाम्रो घर यो हो, जुनाती हुन्। यो बाख्राको खोर हो। यसै तल नि भ्लग, अस्तिको दसैँको भ्लग 1 घन्टाको 7 मिनटको भएको थियो, आज हाम्रो बारीको भ्लग त झन् कति हुने भयो। हाम्रा यस्तो छन् है, यस्तो छन् बाख्रा, बिक्रीमा त होइनन् होला, तर पनि बाख्रा छन्। हाम्रा बाख्राले पातलेका सेउरा खान्छन् यस्तो मजाले। पातले भनेको कट्टुस हो, हामी कट्टुस खान्छौँ नि तिहारमा, त्यही हो। यो हाम्रो सेन्जुको घर हो। अब कहाँ जाने? आज चाहिँ मलाई मार्नुभयो बाई the way. अब म चिया लिएर मम्मीसँगै तल जान्छु, घाँस लिन आइज भनेर बोलाएको बोलाइ हुनुहुन्छ। म गएँ ल, अहिले फेरि उँधोबाट खिच्दै आउँछु। अब यहाँबाट देखियो होला तलसम्म। खासमा यो तल बाँस देखेको छ नि, त्यहाँदेखि उँभो हाम्रो हो। अब यता देखिएन, यस्तरी देखाउँ। यो आँखाले जति यो क्यामेराले भेट्दैन, त्यहाँमाथि यो सानो स्यामसङ मोबाइलले S25 ultra चाहिने बेला भयो है भ्लग बनाउन। अब यो हाम्रो फुल चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई? यो मलाई राम्रो लाग्छ यो झुन्डेको। हाम्रो गमलामा खासै मजाले फुल त फुलेको छैनन्, तर पनि गमला बिनाको घर अर्कै लाग्छ, बानी भइसकेछ अब। ल ल, यो हाम्रो केटाकेटीको पिङ हो। ल गाइज, अब फेरि म काम गर्न जान्छु, घाँस ल्याएर हाल्छु अनि तलै देखाउँछु नि त है। कहाँ घाँस काट्नु, कहाँ घाँस बोक्नु, देखाउने मात्रै हो, गफ गर्ने मात्रै हो भनेर भन्न पाइँदैन बाई the way. ल अनि हामी यहाँबाट ओर्ने सबै सुन्तला हुन्। तपाईँले आँखाले भ्याए जति भन्थे अरे, त्यस्तै सुन्तला हो। अनि यो गरोमा चाहिँ यो झारै मात्र थियो कि, अनि यसलाई यो झार काटेर अनि के अरे के छ जोत्ने भन्नुभएको थियो बुवाले, भोलि जोत्ने अरे, अनि काट्नु है भन्नुभएको थियो। त्यही भएर मैले डोको बोकेर आएको खासमा चाहिँ घाँस काट्ने लिएर जाने भनेर। अनि सुन्तला हुन् सुन्तला। अब यो मम्मीलाई चिया ल्याइदिएको छु, दिन्छु। मम्मी कस्तो लाग्दैछ? चिया खान पाइएन अहिलेसम्म, मोबाइल तेर्स्याउँदै आएँ होइन।
त्यसलाई त के भ्याइ नभई छ नि,
है आफ्नै छुट्टै दुनियाँ।
दुनियाँ त छुट्टै नि।
खासमा यो चाहिँ तिते भिन्डी हो कि यस्तो खालको, तर सबै पाकेछन् कि खान भ्याउनु भएन, सब बिग्रेछन्, सबै नाश भएछन्। अनि अब के देखाउनु, जता फर्के पनि सुन्तलै मात्र भने जस्तो भइसक्यो। तारिफ चाहिँ गरेको होइन ल, यस्तै छ। ए देखाउनु हुँदैन होइन मम्मी, नजर लाग्छ। ल ए फलानाका त सुन्तला कति रहेछन् रहेछन् भनेर फ्याट्ट नजर लागिहाल्यो भने चाहिँ के गर्नु भन्ने कुरो मम्मीको रहेछ। ठिकै छ त्यो पनि। कस्तो S25 चाहिने हो जस्तो भयो, केही देखेन, हरियो देखिन्छ। सुन्तला हो कि घाँसको बोट। अनि यहाँ चाहिँ फर्सीका लहरा छन्, अनि त्यता यहाँ चाहिँ अदुवा हो। मजाले सानो गरी उहीँ गएर देखाउन मन थियो खासमा मलाई चाहिँ, बनाइ नै सकेपछि खिची नै सकेपछि त्यति चाहिँ गरौँ भन्ने लागेको थियो। तर कागती देखाउन आएको कि म अदुवाको बोट। गाइज अदुवाको बोट यस्तो हुन्छ, हजुरहरू चिन्नुहुन्न होला। कसरी बनाउँछन् हौ भ्लग चाहिँ, खास एक्लै बोलेको बोलै हुँदो रहेछ नि त। अनि चाहिँ कागती हो कि म देखाउन आएको यहाँ छिर्दै छिर्दै कागतीको बोट हो यो। बोट पनि कता हो, सबै निहुरेको छ। ल त्यस पछाडि म तल्लो घरमा जान्छु, आइहाल्छु ल मामी, अनि म काम गरिहाल्छु। यो फर्सीका मुन्टा, फर्सीका मुन्टा ताजा ताजा।
रातभरि सक्नु भन्ने कुरो हो। यो सबै कोदो हो, त्यही एउटा गरा मात्रै केही नभएको हो कि। यहाँ तल चाहिँ कोदो रोपेको छ अनि माथि चाहिँ सुन्तला भइहाल्यो। कस्तो हाम्रो एउटा ड्रोन चाहिने हो कि यो सबै सुन्तला बारी निकाल्नलाई। ड्रोनवाला कोही देख्नुहुन्छ भने कृपया हाम्रो खिचिदिनु होला हाम्रो सुन्तला बारी। उफ, गले घाँटी नै सुक्दो रह एक्लै बोल्दा बोल्दा। यो हाम्रो पल्लो घर छिमेकी दाजुहरूको हो, त्यहाँदेखि उता चाहिँ यही त रहेछ है, नजाँदा नि हुन्छ होला नि। तल्लो गरामा पनि त्यही छ, कोदो छ अनि माथि माथि सुन्तलाको बोट। यो चाहिँ के भएर मरेछ सुन्तला। यिनीहरूमा चाहिँ कस्तो पातलो फल्दै फलेन छन् नि। ऊ त्यहाँ परतिर एउटा हाम्रो फेभरेट रुख छ, त्यसको चाहिँ हामीलाई मनपर्छ कि। यो गरामा चाहिँ सबै कस्तो थोरै फलेछन् हो सबै। ए परतिर दाजुहरूको चाहिँ अस्ति पोहोर परार भर्खर रोपे जस्तो लाग्छ, कत्रो ठुलो ठुलो भइसक्यो। यो हाम्रो गैरा घर, यो ठुला घर तलतिर। यो विकासे घाँस हो, नेपियर भन्नुहुन्छ होला हजुर हजुर हजुरहरू। यो पनि हाम्रो हो, यो हाम्रो सुन्तला बारी हो। कहाँबाट जानु हौ? तलैबाट एकचोटि देखाउँ न, खिची नै हालेँ भनेर गर्न खोजा। यो कोदो हो, यस्तो कोदो हुन्छ। कोदोले के गर्ने भन्ने चाहिँ कोदोले जाँड पकाउने लु। अब कुरो पाकेको रह, कहाँ जानु प्रभु। कोदोले जाँड पकाउने, रक्सी बनाउने, अनि के गर्ने, कोदोको ढिँडो खाने, अनि कोदोको रोटी खाने हो। बाई the way यसलाई चाहिँ कुरो भन्छन् का। बाई the way कहाँ छ कुरो त यस्तो हो नि खासमा, कहाँ गयो कसरी खिचौँ भने यस्तो हो कि छ्या फोकसै भएन। जे होस् यो कुरो हो, कुरो यस्तै छ। सुन्तला बारी हो यो। आज मलाई मारे, आज मलाई मारे, बारी बारी डुलेर उही झन्डै लडे आफै। काम छैन, बारी डुलो अनि भिडियो बनायो, केही कामै छैन के काम। राम्रो देखिँदो रहेछ कि। तर यो सुन्तला पाकेका बेला चाहिँ म अब यसपालि हुन्न होला, नत्र झन् खतरा देखिन्छ। म खासमा यहाँबाट देखाउन आँटेको हो कि। ल यहाँबाट रोड छ कि हाम्रो घरमा आउने, यो तल्लो घर माछा घर। अब मलाई मारे, आज चाहिँ मलाई मारे, यहाँ कस्तो गरेर के के नभए जस्तो गरेर हिँड्दैछु। म त कसले मार्ने र, आफ्नो घर, आफ्नै घर, आफ्नै बारी, आफ्नै मान्छे, आफ्नै सुन्तला बारी। वाउ कस्तो राम्रो देखियो हौ यहाँबाट त। यस्तो राम्रो सिन देखेपछि मैले थाम्न नसकेर सिधावाला भिडियो खिच्ने भएको कि। यहाँबाट रोप्दै पनि भर्खर सानो बिरुवा पनि छन् के खान चाहिँ। अनि त्यस्तै भयो, सबै कोदो लडेछ के। म त बारीमा खासमा आउनै भ्याएको थिइनँ यसपालि, दसैँमा घरमै धमाधम भयो। यस्तो राम्रो देखेँ सिधा आउँदा चाहिँ। हेर अब यो त कोदो कहिले टिपिसक्नुहुन्छ मम्मी बुवाले। हामी त भिडियो बनायौँ, खिच्यौँ, हिँड्यौँ। अब 2-3 दिन पछाडि हिँड्नु छ। अहिले भिडियो खिच्ने अनि 2-3 दिन पछाडिदेखि भिडियो हेर्ने। यो चाहिँ हाम्रो रोड हो, रोड ROAD road, हाम्रो पिचवाला रोड। यहाँ तलतिरबाट आउँछ, सुरु हुन्छ अलि तलतिर छ, यहीँ तलतिर छ देहोस् त्यहीँ, अनि त्यहाँबाट आउने सर्ट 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 यस्तो यहाँ जाने हो। यो पनि हाम्रै हो, यो गरा पनि। थोरै देखाउँ न त। यो भनेको चाहिँ अम्रिसो हो। अम्रिसो भनेको कुच्चोको रुख। यो पनि कुच्चोको रुख हाम्रै हो, यो कुच्चोको रुख। यो नस्पतिको रुख हो, यो हाम्रो होइन, ठुला घरको। जे होस् यस्तै छ। यो नि अमलाको बोट हो। यस्तो कस्तो जुमै हुन छोड्यो त, कुन मोडमा खुलेको छ क्यामेरा, के गरिरहेको छु मैले यस्तो घुमेर भरे लास्टमा भिडियो भएन। अनि पाती, तिते पाती, पाती के के भन्छौँ यो त्यो चाहिँ। ल यो यहाँ अम्रिसो हाम्रै हो। यहाँबाट उता अब यहाँभन्दा तल एउटा खोल्याङ भन्ने हाम्रो बारी, यहाँ जुमै भएन, त्यहाँ बारी थियो। अब त्यहाँ जान्न म अहिले, त्यो अलिअलि अलैँची अनि अरू केही छैनन् खासै। अब म उँभो उँभो जान्छु अनि अलिकति देखाउँछु अनि सक्यो, नभए मलाई मम्मीले मार्नुहुन्छ। फर्सीहरू त देखाउनै बाँकी छ, तर पनि मैले भ्याइनँ होला। घाँस हाल्न आएकी मान्छे, घाँस लिन आएकी मान्छे, हाम्रो चाहिँ जहाँसुकै फुल रोपिहाल्ने बानी छ यसरी। यो गुलाब हो, अघि देखाएको त्यहाँबाट एउटा गर, यहाँबाट एउटा, यहाँबाट एउटा, यहाँबाट चारवटा ठुल्ठुला गर, अनि यता हुँदै गोजाङ गोजाङ सानो, अनि घर पछाडि हाम्रो त्यही यति हो। यो चाहिँ खासमा यो अग्लो चाहिँ रुद्राक्षको रुख हो कि, अनि हामीले उहिले बुवाले 2000 कि कतिमा रोप्नु भएको थियो ल्याएर, अनि भरे त्यो किन्न आउँदाखेरि पनि त्यो नराम्रो खालको कस्तो पऱ्यो अरे, अनि सबै काटिदिएको, अग्लो भएछ, कस्तो अग्लो भएछ। यो माथिल्लो पनि त्यही हो। यहाँ हाम्रो रोडको यता यता साइडमा फर्सी फर्सी छन्, उ त्यहाँ फलेको रह नि, देखेन देखाउँ फर्सी, हेलो फर्सीजी, यस्तो फर्सी। अनि यो रुख टमाटर यसपालि हाम्रो भएन, फलेन छन् हौ, नभए कति हुन्थ्यो दसैँमा, टमाटरै किन्नु पर्दैन थियो। यो चाहिँ सिमल चामल मुरुक्क भनेर नाचेको सिलम, सिमल होइन सरी, सिलम चामल मुरुक्क भन्नेवाला सिलम हो यो, मम्मीले रोप्नु भएको र। यता हुँदै यहाँ देखेको हुँदै कोदो नै रोपेको छ हाम्रो, ऊ पर बाँसहरू हो। त्यति हो खेती योग्य जमिन भनेको चाहिँ यिनीहरू देखियो जति मात्रै हुन्। अनि हाम्रोमा एभोकाडो छ भनेर ऊ त्यो देखेको देखिन्छ। छ्या मेरो कस्तो जुम भएन हौ, देखाउँछु ल। यो चाहिँ आँपको बोट हो खासमा, अब यो कहिले फल्छ कहिले खानु। अनि यो चियापात टाढाले टिप्न सजिलो हुन्छ भनेर चियापात नजिकै रोडमा रोप्नु भएको अरे, म लिएर पनि जान्छु। अनि यता यो पनि चियापात हो। अनि उ त्यहाँतिर देखाउँ न त, अब आइ त हालेँ। यो दुधिलेको घाँस हो बाई the way, यो शिरीषको रुख हो, शिरीषको फुल भनेर उपन्यास सुन्नुभएको होला। सुन्तोलाहरू छन् यहाँ सबै साना छन्। यो पिँडालु हो बाई the way. उफ कोला बेनेना आइपो हालिछु नि म यता पनि, किन आएको होला। कोदो छ है, कोदो छ, कोदो गुड्ने बेला भएको छ। भिडियो बनाउँदै हिँड्छु। यो हो, यो एभोकाडो, खै एभोकाडोको रुख हो, अग्लो भएछ अनि फल्न चाहिँ यो पनि हो कि त्यसको एउटा मात्रै सिङ्गल कहाँ छ यो सिङ्गल फल्दैन अरे नि त, अनि दुइटा छ। अनि हाम्रो चाहिँ यहाँ माथि घाँस झार्दाखेरि यो कमल हुँदो रहेछ अनि भाँचिहाल्दो रहेछ, अनि फल्नै पाएको छैन, तरुल भयो। ब्याकग्राउन्डमा सुन्दै हुनुहुन्छ होला ब्याकग्राउन्ड म्युजिक खतरा झ्याउकिरी। यहाँ हुँदैन तल तल्लो घरमा नि कोदो रोपेको छ, त्यहाँदेखि उता बाँस छ, यहाँ तलतिर खोल्याङ भनेको म गइनँ आज, मेरो काम थुप्रो छ। यो बेसार हो, बेसार खाजा पकाउन बितिसक्यो, चिया त खाएको अघि, अब खाजा। अनि म के भन्दै थिएँ, यहाँनिर पहिले हामी खोल्याङमा जान्थ्यौँ, अनि पहिला धारो थियो, अनि त्यही पानी नुहाउन जान्थ्यौँ। अनि यो चाहिँ बाटो हो कि यहाँ त्यहाँ जाने। अनि यहाँ सेतो कलरको यो चाहिँ सेतो गुलाब हो, यस्तो मजाले फुल्छ नि यो भोलि पर्सि। अनि त्यति धेरै हिँडिन्थ्यो नि त, अनि अहिले त यहाँ आइपुगिँदैन। यो खरेटो हो, यो भनेको खरेटो आँगन बढार्ने खरेटो, यो अम्ली छ चिनाइको। अब अघि माथिबाट देखाएँ पोखरी यहाँनिर हो, मैले अघि देखाएँ। कालिका थान हो माथि, सपना काली मन्दिर यहाँ माथि हो। यो कोदो अघि देखाएँ त। यहाँ हाम्रो हाते ट्र्याक्टर हो बाई the way, यस्तो बिग्रेको छ अनि अर्को नबिग्रेको पनि छ सानो चाहिँ। नजिकबाट देखाउँछु ल इस्कुसलाई। ल खै हो यसरी फलेको छन्। ल म गलेँ, यति केही रहेन रहेछ हो हाम्रो बारीमा नि। अहिले आएर सम्झिँदा अघिसम्म अस्तिसम्म त सबै थोक भयो जस्तो लाग्थ्यो, अहिले यहाँ भिडियो खिच्दा त केही नभए जस्तो भयो। ल कस्तो राम्रो देखियो हौ आकाश। यो सिमी हो, उफ, त्यहाँ तलतिर क्याप्सिकमहरू के के छन् अलिअलि। अब भयो, यहाँभन्दा धेरै बेला आयो भने मलाई फेरि बित्छ, मलाई ढिलो हुन्छ, त्यही भएर बाई बाई। अब त्यही भएर खासमा चाहिँ अस्तिसम्म चाहिँ हाम्रो बारीमा सब थोक छ जस्तो लाग्छ, अहिले यहाँ भिडियोमा देख्दा त केही छैन जस्तो भइरहेछ। अनि देखाएको पनि छैन नि त खासमा मजाले। यी अब यहीँ छुटिहालेछ। यी यो साग हो, यो सिमी हो, यो फुल हो, यहाँ सिमी फलेका पनि छन्। अनि यहाँ मुला बारी हो, यहाँ फर्सी छन्। त्यहाँदेखि परतिर करेला पनि छन् है, म गइनँ ल, छन् हाम्रामा करेला। ल यति यो के अरे घेरौला। लु हाम्रो घर यस्तै छ, यति छ बाई the way. यसका साथसाथै हाम्रो करेसा बारीबाट म यो भिडियोको इन्ड गर्न चाहन्छु। हाम्रो बारीमा धेरै थोरै जति भए पनि आफ्नो उत्पादन, अर्ग्यानिक उत्पादन छ, त्यही भएर हामी हेल्दी छौँ, रुगा मात्रै लागेको हो। ल यसको साथसाथै यो भिडियोको म यहीँ फुल स्टप गर्छु। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ, सायद अब तिहारको भिडियोमा भेट्नेछौँ। Bye bye.
Hello guys,
हाम्रो चाहिँ छुट्टै छुट्टै संसार छ। बहिनी यहाँ युट्युबर,
दिदी टिकटक लाइभ,
दिदी टिकटक लाइभमा हुनुहुन्छ यसरी।
टिकटकर छ यो दिदी चाहिँ।
हाम्रो यहाँ आफ्नै आफ्नै संसार छ। यसका साथसाथै हामी बाई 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 भन्दै सानो बाई बाई भन्देऊ न यहाँ हेरेर। के गर्छौ?
नानी कता गयो छोरी?
म घाँस काट्न गएँ ल, बाई बाई ल। भिडियोभरि मैले बाई the way मात्रै भनेको छु। धेरै धेरै धन्यवाद सबैजनालाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। जे चाहिँ जस्तो भए पनि जस्ताको त्यस्तै हजुरहरूलाई देखाएको छु। धेरै धेरै धन्यवाद। Bye bye.